छोराको आशमा जन्मिएका 6 छोरीको कथा। झापा भद्रपुर नौका टेकबहादुर र दुर्गा सुन्दास दम्पतिलाई कुनै बेला लाग्थ्यो वंश धान्न एउटा छोरा त चाहिन्छ। भन्दा भन्दै सुन्दास दम्पतिले 6 छोरी जन्माए, तर पनि उनीहरूले शिक्षा दीक्षाको कर्तव्य भने बिर्सिएनन्। अहिले जेठी ललिता बुढा नीलकण्ठ नगरपालिकामा सिनियर अनमी, माइली अनिता तिलोत्तमा 17 रूपन्देहीको बरबलिया माविमा शिक्षक, साइली देवीमाया सुनसरी जिल्ला अदालतकी डिट्ठा, काइली गंगा म्यानमार स्थित नेपाली दूतावासमा नियोग उपप्रमुख, त्यस्तै ठाइली प्रतिमा दन्त चिकित्सक तथा कान्छी मुना स्नातक तहमा अध्ययनरत छिन्। सुन्दास दम्पतिको छोरा जन्माउने लहरमा 6 बहिनी छोरी जन्मिए, तर छोरा भने जन्मिएनन्। अहिले भने उनीहरूको विचार नै फेरिएको छ। छोरा हुनै पर्छ भन्ने रहेनछ। राम्रो शिक्षा दीक्षा दिन सक्दा छोरीले संसार जित्ने रहेछन्। पहिले छोरा भइदियोस् भनेर देवी देउता भाकेर हिँड्यो। टेकबहादुरले भने छोराका लागि गरेको त्यो हरकत सम्झिएर ल्याउँदा अहिले पछुतो लाग्छ। सुन्दास दम्पति यति बेला फुरुङ्ग छन्। दुःखजिलो गरी पढाएका छोरीहरूको प्रगतिले उनीहरूको हर्षको सीमा नै छैन। परिवारका 6 छोरीमध्ये 4 जना लोकसेवा भिडेरै सरकारी सेवामा कार्यरत छन्। एक छोरी सरकारी छात्रवृत्तिमा दन्त चिकित्सक बनेकी छन्। कान्छी छोरी भने स्नातक तहमा अध्ययनरत छिन्। उनलाई पनि लोकसेवामा प्रतिस्पर्धा गर्न परिवारको सल्लाह छ। 2024 सालमा भोजपुरमा जन्मिएका टेकबहादुरले सानैमा बाआमा गुमाए। 5 वर्षकै उमेरमा टुहुरो बनेका उनी 2029 सालमा मधेस झरे। दमक नजिकैको लगनपुर क्षेत्रमा रहेकी सानीमाले उनलाई हुर्काइन्। कक्षा 4 सम्म त्यहीँ बसेर पढे। दाजु सदरमुकाम चन्द्रगढी नजिकै बस्थे। सानीमाको घर छाडेर उनी दाजु कहाँ सरे। यतै बसे, यतै पढे। दलित त्यसैमाथि गरिब, नाजुक आर्थिक अवस्थाकै कारण उनले 9 कक्षा भन्दा माथि पढ्नै पाएनन्। त्यसपछि उनी पैसा कमाउन मेची तरेर हानिए दार्जिलिङ। कपडा सिलाउने पुर्ख्यौली सिप उनमा बच्चैदेखि थियो। कपडा सिलाइ बुनाइ गरेर उनी दार्जिलिङमा 2 वर्ष जति टिके, तर त्यो चिसो सहरमा धेरै समय उनको मन अडिएन। दार्जिलिङबाट फिरेपछि सिलाइ पेसालाई निरन्तरता दिए। 2043 साल ताका बिहे पनि गरे राजगढकी दुर्गा शिवासँग। दुर्गा र उनी साइनोले सोल्टा सोल्टिनी हुन्। दुर्गा पनि 2028 सालमै झापा छिरेकी थिइन्। सिमाना पारीबाट उनी करिब 7 महिनाकी हुँदा आमाले पिठ्यौमा बोकेर पुर्ख्यौली थलो नेपाल ल्याएकी थिइन् रे। आफूले पढ्न नसकेको कारण छोरीलाई पढाउँछु भन्ने उनको अठोट थियो। पढ्ने वातावरण उनले मिलाए। छोरीहरूले पनि सोचे झैँ पढिदिए। 2054 सालदेखि व्यावसायिक रूपमा सिलाइ पेसा अँगालेका उनको पसल अहिले आफ्नै घरमा छ। ठुली छोरी ललिताले 2062मा एसएलसी पास गरिन् स्थानीय पुहातु जनज्योति माविबाट। माइली अनिता, साइली देवीमाया र ठाइली प्रतिमाले पनि त्यही स्कुल नै पढे। त्यहीँबाट एसएलसी पास गरे। कोही सरकारी कर्मचारी, कोही अनमी त कोही शिक्षक भए। प्रतिमा डाक्टर बनिन्। विलक्षण क्षमताकी काइली गंगा भने छात्रवृत्ति पाएर कक्षा 4 देखि देशकै चर्चित र महँगो बुढा नीलकण्ठ स्कुल पढेकी हुन्। हाल उनी म्यानमार स्थित नेपाली दूतावासमा नियोग उपप्रमुख पदमा कार्यरत छिन्। ललिता 2071 वैशाखमा अनमी चौथोमा नाम निकाल्न सफल भइन्। 2076मा सिनियर अनमीका रूपमा बढुवा भइन्। ललिता पछि माइली अनिता, साइली देवीमाया र काइली गंगाले पनि लगातार लोकसेवामा नाम निकाले। गंगाले त वर्ष दिनभित्रैमा नायब सुब्बा र अधिकृतमा एकै पटक नाम निकालिन् परराष्ट्र सेवा अन्तर्गत। माइली अनिताले पनि दिदी ललितासँगै एसएलसी पास गरेकी हुन्। लोकसेवामा नाम पनि लगभग सँगै निकाले। उनले 2071मा निमावि तहमा शिक्षकमा नाम निकालिन्। साइली देवीमाया सुनसरी जिल्ला अदालत इनरुवामा डिट्टा पदमा कार्यरत छिन्। त्यस्तै 2064को एसएलसी पछि उनले पनि दिदीहरूले कोरेकै लोकसेवाको बाटो पछ्याइन्। परराष्ट्रकी अधिकृत गंगा म्यानमारमा र दन्त चिकित्सक प्रतिमा हाल झापामै कार्यरत छन्। उनी 5 वर्ष वीरगञ्ज बसेर पढेपछि डाक्टर भइन्। केही समय भद्रपुर प्रादेशिक अस्पतालमा इन्टर्न गरेकी उनी हाल एउटा निजी क्लिनिकमा कार्यरत छिन्। लोकसेवा पास भएपछि मात्रै बिहे गरिदिने टेकबहादुरको योजना थियो। 3 छोरीले त्यसै गरे। छोरीलाई सक्षम बनाउन पाउँदा आमा दुर्गा पनि मक्ख छिन्। सबै दिदीहरू जागिरे भएपछि जन्मिएकी कान्छी मुनालाई पढाइमा सबैले सहयोग गरे। उनलाई पनि अन्य छोरीलाई जस्तै सरकारी जागिरे बनाउने टेकबहादुरको इच्छा छ।
टेकबहादुरले झापामा रहँदा बस्दा 4 कट्ठा जति ऐलानी जमिन जोडेका थिए। पछि त्यो नम्बरी भयो। 3 कट्ठा जमिन त छोरीहरू पढाउन बेचे। अब घरसहित 1.5 कट्ठा र बाँकी 1 कट्ठा जमिन उनीहरूको जेठाका रूपमा छ। जागिरे दिदीबहिनीहरू जुटेर पक्की घर नै बनाइदिएका छन् अहिले।